नमस्कार, हामी यति बेला नेपालकै प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी दर्शन गर्न हामी जाँदैछौँ। भिङ्रीबाट उकालो चढिसकेपछि करिब करिब स्वर्गद्वारी आउने आउने बेलादेखि यो भिडियो तपाईँहरू बिचमा देखाउन गइरहेका छौँ। स्वर्गद्वारी मन्दिर दर्शन गर्न आउनुहोला। बाटो अत्यन्तै सहज छ, अलिकति उकालो छ तर बाटो पूर्ण रूपमा पिच छ। सेफ्टी वालहरू पनि लगाएको छ, तपाईँहरूलाई अत्यन्तै सुरक्षित यात्रा गर्न सक्नुहुन्छ। यो स्वर्गद्वारी दर्शन गर्न नेपाल लगायत भारत हिन्दू धर्म मान्ने देशहरूबाट पनि यो स्वर्गद्वारी दर्शन गर्न थुप्रो धर्मावलम्बीहरू, थुप्रो हिन्दू धर्मावलम्बीहरू आउनुहुन्छ, दर्शनार्थीहरू आउनुहुन्छ। यहाँ विशेष गरी अघिल्लो दिन आएर माथि स्वर्गद्वारी आश्रममा बसेर भजन कीर्तन गर्ने र अर्को दिन बिहान पूजापाठ गरेर फर्किने चलन पनि छ। यहाँहरू एकपटक स्वर्गद्वारी दर्शन गर्न आउनुहोला। एकपटक आएपछि पटक पटक आउने मन लाग्छ। यस्तो रमणीय ठाउँ छ। प्रकृतिको सुन्दरताले भरिएको यो स्वर्गद्वारी माथि डाँडामा छ। हामी अब स्वर्गद्वारी मन्दिर दर्शन गर्नतर्फ जाँदैछौँ। यहाँबाट हामी अब नजिक नजिक आउँदैछ। यो बाटो उहीँ मन्दिरसम्म चाहिँ पुग्दैन, करिब बाटो हामी गाडी रोकिएपछि आधी घन्टा करिब हिँड्नुपर्छ। हामी अहिले यो भिङ्रीबाट उकालो लागिसकेपछि करिब स्वर्गद्वारीको तलपट्टिसम्म आउने बाटोसम्म यो गाडी जान्छ, हामी त्यहाँसम्म पुग्छौँ। यहाँहरूले यो हाम्रो युट्युब च्यानल मार्फत नेपालका धेरै ठाउँहरूको धार्मिक स्थल, पर्यटकीय स्थलहरूको भिडियोहरू यहाँहरूलाई हामीले चाहिँ बाटोको भिडियोहरू थुप्रो यो हाम्रो युट्युब च्यानलमा राखेका छौँ। यहाँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिएर धेरै माझ पुर्याउनु होला, जसले यहाँहरूलाई यो बाटो पत्ता लगाउन, बाटो कस्तो छ, बाटोको अवस्था जानकारी लिन र त्यहाँको भौगोलिक र प्राकृतिक अवस्था बुझ्न सहज हुन्छ। यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामी अहिले माथि डाँडामा आउँदैछौँ। यहाँ माथि तपाईँले देख्नुहुन्छ, माथिसम्म त्यो बाटो देख्नुहुन्छ तपाईँले, बाटो पुगिसकेको छ माथि डाँडामा। स्वर्गद्वारी दर्शन गर्न जाने क्रममा तपाईँले यहाँ देख्नुहुन्छ सल्लेरी छ वरिपारि, शीतल मौसम छ। प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिकामा पर्छ स्वर्गद्वारी, विशेष गरी स्वर्गद्वारी मन्दिर, स्वर्गद्वारी आश्रम हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये पर्छ। यहाँ विशेष गरी भारतबाट पनि थुप्रो दर्शनार्थीहरू आउनुहुन्छ दर्शन गर्न। त्यसै गरी नेपाल त विभिन्न जिल्लाहरूबाट पनि यहाँ आउनुहुन्छ। अहिले भर्खर अब यहाँ विशेष गरी यहाँ स्वर्गद्वारी आएको मान्छेहरू सुब्बा देउराली दर्शन गर्न पुग्छन् र सुब्बा देउराली दर्शन गर्न आएको मान्छेहरू यहाँ पनि आइपुग्नुहुन्छ। यहाँ आइतबार, शनिबार र आइतबार अत्यन्तै भिड हुन्छ। यो बाटो अत्यन्तै बिजी हुन्छ, किनभने यो अहिले दुई दिनको बिदाले पनि यहाँ धेरै दर्शनार्थीहरू आउनुहुन्छ घुम्न। पर्यटकीय ठाउँ पनि भयो, धार्मिक ठाउँ पनि भयो, अत्यन्तै सुन्दर ठाउँ छ। तपाईँहरू आउनुहोस्, एकपटक घुम्नुहोस्। हजुरहरू यो ठाउँलाई माया गरिदिनु होला। यो ठाउँ सँगसँगै हाम्रो यो युट्युब च्यानललाई पनि माया गरिदिनु, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अत्यन्तै सुन्दर छन्, डाँडा काँडा हरियाली देखिन्छ वारिपारी, सुन्दर। यो बाटो हामी सल्यान पनि जान सकिन्छ, सल्यान रोल्पा सल्यान, यो कपरकोट जोड्ने बाटो पनि हो, रामपुर कपरकोट बाटो अन्तर्गत पर्छ। यहाँबाट हामी कर्णाली प्रदेशको सल्यान र लुम्बिनी प्रदेशको रोल्पा जिल्ला पनि पुग्न सकिन्छ यो बाटो। तर विशेष गरी यो बाटो हामी अहिले स्वर्गद्वारीको लागि प्रयोग गरिराखेका छौँ, स्वर्गद्वारी मन्दिर दर्शन गर्नको लागि। अलिकति उकालो उकालो छ बाटो, देख्न सक्नुहुन्छ यहाँहरूले। हेर्नुहोस्, हेर्दा हेर्दै लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। अब करिब 2 किलोमिटर छ हामी स्वर्गद्वारी मन्दिर पुग्नलाई।
मन्दिरको तल्लो भाग सायद होला, यो बाटोमा लेखेको किलोमिटरको हिसाबले तल्लो भागसम्म होला, माथि मन्दिरको चाहिँ छैन होला सायद। बाटो अलिक ख्याल गर्नु होला, उकालो निक्लिँदा ठिकै छ, ओह्रालोमा अलिकति बढी नै ओह्रालो भएको हुनाले अलिकति दुर्घटना हुने सम्भावना किन हुन्छ भने माथिदेखि नै ओह्रालो बढी भएको हुनाले ब्रेक प्याडहरू तात्ने र ब्रेकले चाहिँ जति हामीले ब्रेकले काम गर्नुपर्ने त्यति नगर्नाले हाम्रो गाडीमा क्षति हुनसक्छ, दुर्घटना हुनसक्छ। यसबाट चाहिँ सचेत हौँ, दुर्घटनाबाट न्यूनीकरण हाम्रो अभियान पनि हो। हिमालयन भ्युज होटल सुन्दरताको खानी छ स्वर्गद्वारी मन्दिर दर्शन गर्न आउनुहोला। यो अत्यन्तै रमणीय ठाउँ छ, प्रकृतिले भरिएको। पारी पारी तपाईँहरूले देख्नुहुन्छ हरियाली, वन छ, जङ्गल छ। बाटो अत्यन्तै राम्रो छ। यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु नभुल्नुहोला। यहाँहरूको यो लाइक, कमेन्ट, सेयरले धेरै यो भिडियो धेरैजनाले हेर्नुहुन्छ र उहाँहरूलाई चाहिँ के सजिलो हुन्छ कि हामी यो भिडियो मार्फत यहाँ स्वर्गद्वारी दर्शन गर्न आउने धेरै दर्शनार्थीहरू, महानुभावहरूलाई चाहिँ यो बाटोको, यो भौगोलिक अवस्थाको, यो प्रकृतिको अवस्थाबारे धेरै जानकारी हुन्छ, जसले सहजता के ल्याउँछ भने यो बाटो यात्रा गर्दालाई हामीले कुन समय उपयुक्त हुन्छ भन्ने कुरा पनि हुन्छ। आज त्यति भिडभाड छैन, शुक्रबार भएको हुनाले पनि होला सायद, किनकि भोलि शनिबार र आइतबार अत्यन्तै धेरै चाहिँ उत्तर प्रदेश, भारतको उत्तर प्रदेशबाट अत्यन्तै धेरै दर्शनार्थीहरू आउनुहुन्छ। अब यहाँ हामीले सम्भवतः लाग्छ आइतबार त अलि भिडभाडै, शनिबार आइतबार त अलि भिडभाड नै हुन्छ। आज अलिअलि बाटो खाली छ। पारिपट्टि अलिकति मसिनरी हेर्नुपर्छ, अलि यो तुवालले गर्दा देखिन्न, नभए हिमाल पनि देख्न सकिन्थ्यो, हामीले हिमाल देख्न सकेनौँ। पारीका पाखा डाँडाहरू चाहिँ अझ योभन्दा पारीका डाँडा पाखाहरू चाहिँ रोल्पा जिल्लामा पर्छन्। हामी अब स्वर्गद्वारी आश्रम आइपुग्न लागेका छौँ। बाटो अत्यन्तै तल हेर्दा अलि भिरालो भिरालो पनि छ, तर अहिले धेरै सहज छ। गाडीहरू सर्र हिँड्न सक्ने अवस्था बाँकी छ। हामी स्वर्गद्वारीको तल्लो गेट भनेको हामी जहाँ गाडी पार्किङ गर्छौँ र पार्किङ गरिसकेपछि हिँड्नुपर्छ, त्यहाँनिर पुग्न पुग्न लागिसकेका छौँ। रामपुर कपुरकोटको बाटो अन्तर्गत हामी हिँडिराखेका छौँ। अब यहाँबाट हामी फेरि स्वर्गद्वारी दर्शन गर्न करिब आधी घन्टा हिँड्नुपर्छ। यहाँहरूलाई हामीले पुरै भिडियो यो बाटो जुन हामी गाडी लिएर आएको, सवारी लिएर आएको ठाउँसम्मको भिडियो तपाईँहरू बिचमा राख्दैछौँ। हामी मन्दिर दर्शन गरेर हामी फेरि फर्किनु पर्नेछ। स्वर्गद्वारी हामी आइपुग्यौँ, स्वर्गद्वारीको पार्किङ स्थलसम्म आइपुग्यौँ। गाडीहरू पनि आइपुगेका छन्, धेरै त छैनन्, थोरै छन्, आज भिडभाड त्यति छैन। हामी यता स्वर्गद्वारी दर्शन गर्ने ठाउँमा आइपुगेका छौँ। स्वर्गद्वारी प्रवेशद्वार। हामी अब गाडी यहाँ पार्किङ गर्छौँ। धन्यवाद। यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। एकपटक आएपछि पटक पटक आउने मन लाग्ने यो ठाउँ स्वर्गद्वारी।
डाउन कमल ल्याउनु।
वृद्ध बुवा आमाहरू स्वर्गद्वारी दर्शन गरेर फर्किने क्रममा हुनुहुन्छ। धार्मिक पर्यटनहरू।
अब धेरै छैन बहिनी, अब आइपुग्नु भयो।
जति माथि गयो त्यति नजिक हुन्छ कि।
I know that.
निरन्तर सिँढीको यात्रा गर्दै अब हामी स्वर्गद्वारी महाप्रभुको वासस्थाननिर आइपुगेका छौँ। यो रमणीय वातावरण, कोइलीको कुहु आवाजसँगै हाम्रो यात्रा अहिले स्वर्गद्वारी महाप्रभुको कुटीनिर हुँदैछ। तीर्थालु भक्तजनहरू पूजाआजा गरी फर्किने क्रम जारी छ भने कोही जाने क्रम छ। आमाहरूको धार्मिक यात्रा रमाइलो भयो होला क्यारे? कहाँदेखि आउनुभयो हजुरहरू?
हामी नेपालगञ्ज बर्दियादेखि।
बर्दियादेखि? ए ल, हजुरहरूको यात्रा शुभ रहोस्, राम्ररी जानुहोस्, शुभकामना। ए ल हस्, राम्रो जानुहोस्। हामीहरू दाङदेखि आएको अहिले। यात्रा क्रममा कोही तीर्थालु या महानुभावहरूलाई केही स्वास्थ्य समस्या भएमा स्वर्गद्वारी स्वास्थ्य चौकीद्वारा यहाँ सेवा हुने हजुरहरूलाई जानकारी छ। तीर्थालु भक्तजनको लागि पार्क, आराम गर्नको लागि पार्क निर्माण हुँदैछ। हामी निरन्तर यात्रापछि अहिले हामी स्वर्गद्वारी महाप्रभुको स्थलमा आइपुगेका छौँ। हजुर देख्न सक्नुहुन्छ इन्डियन भक्तजनहरू। जय भोलेनाथ। फाइनल्ली हामी अहिले स्वर्गद्वारी मन्दिर आइपुगेका छौँ। हजुर देख्न सक्नुहुन्छ वरिपरि स्वर्गीय आनन्द छ यहाँ। महाप्रभुले, स्वर्गद्वारी महाप्रभुले तपस्या गरेको ठाउँ तपोभूमि। हजुर देख्न सक्नुहुन्छ यो धर्मशाला। अहिले हामी हजुर देख्न सक्नुहुन्छ यो शिवलिङ्ग। जय शिव शम्भो। कैलाशपति कैलाश भगवान शिवजी यहाँ विराजमान हुनुहुन्छ। यो सुन्दर तपोभूमि स्वर्गद्वारी महाप्रभुको वासस्थान, सिद्धि पाएको ठाउँ। हजुरहरू पनि आएर यहाँ साधना गर्न सक्नुहुन्छ। यहाँ गौमाताहरूलाई हजुर देख्न सक्नुहुन्छ तीर्थालु भक्तजनहरू यहाँ आउनुभएको छ, दर्शन गर्नुभएको छ, फोटो खिचाउँदै हुनुहुन्छ। पछाडि मन्दिर निर्माण हुँदैछ। पुरानो मन्दिरलाई फेरि पुनर्निर्माण गरी सौन्दर्यता थप्नको लागि।
कस्तो मिठो।
बटुकहरू र पण्डितजी र भिआइपी बासको लागि यो छात्रावास निर्माण गरिएको छ। पनि यतापट्टि मन्दिरहरू छन्। मेन मन्दिर यहाँ निर्माण हुँदैछ। बिहानी पखको आरती भगवानलाई अहिले भोग लगाउन गएका छन्। यो रमणीय, यो ज्ञानको भण्डार, यो शान्ति भूमि स्वर्गद्वारी महाप्रभुको काखमा हजुरहरू आएर पवित्र हुन अनुरोध गर्दछु।
अहिले परिमार्जित गरेर गोवर्धन पर्वत जस्तो बनाइएको छ। जय बाबा शिव शम्भो। आधुनिकताले छाएसँगै यो गोवर्धन पर्वत पनि अहिले मार्बल टाइल लगाएर आकर्षक देखाइएको छ। पहिले पहिले गाईहरूको गोबरद्वारा बनाइएको गोवर्धन पर्वतलाई परिमार्जित गरी आधुनिकतामा ढालिएको छ। यो बिहानी पखको भगवानलाई आरती र भोग लगाई सकिएको छ। श्री 1008 महाप्रभुदेव तपस्वी स्थल बाज बिष्ट। हजुरहरू देख्न सक्नुहुन्छ यो गौशाला।